Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पहिले जमरा राखेपछि दशैं आउँथ्यो, यसपालि मोहरा बाँसेपछि दशैं आयो। जमरा राख्ने दिन देशलाई दिशामुक्त घोषणा गरियो। देश दिशामुक्त घोषणा भएकै साँझ मोहरा दिशाहीन भएको घोषणा भयो।
र समितिहरूको बिचमा अलिअलि मलाई प्रधानमन्त्रीले भन्नुभयो यो समितिहरूले हाम्रो चाहिँ अप्ठ्यारो पार्न थाल्यो भनेर भन्नुभयो।
मोहरा दिशाहीन भएसँगै दशैंको जमरा खलबलियो। मान्छेले पूजा कोठामा राखेको जमरा बिर्सिएर अनलाइन र पत्रिकामा मोहरा खोज्न थाले।
के कुरामा हो भन्दाखेरि तपाईँ बस्नु न समितिसँग बसेर चाहिँ छलफल गर्न सकिन्छ नि भने एक दिन म सभापतिहरू सबैलाई सबै राखेर
तासबुक बिर्सिएर फेसबुक हेर्न थाले। पहिले खाने गरेको जाँड धोक्ने बिर्सेर मोहरा ट्यागको रक्सी खोज्न थाले। देशको नाम रोशन हुनुपर्नेमा रोशनी भयो। कृष्ण स्वभाव अनुसार कृष्ण भए, तर नाममा झुन्डिएको जस्तो बहादुर भएनन्। उबेलाका कृष्ण पो भगवान थिए, देश विदेशबाट नाम कमाए। अहिले कृष्ण त मान्छे थिए, त्यसैले देश विदेशबाट बदनाम कमाए।
गरौँ पनि भन्यो। पछि म त नबस्नु किनभने सभामुखले नै गर्नु भन्नु पनि भयो।
सभाको मुखमा रहेर नाक काटे, मुखले नाक काटेपछि शरीर कुरूप भयो।
मैले भन्न खोजेको के छ भने समितिमा भएका समितिका सभापतिहरू सबैलाई मान्य सदस्यहरू हुनुहुन्छ, हामी निगरानी हो, नियन्त्रण होइन।
उनलाई त दशैं लागेन नै, देशलाई समेत दशा थपियो। हेर्दा हेर्दै दशैं अर्कै भयो। त्यसो त अहिले
सरकार ठिक दिशामा गयो कि गएन भनेर हेरिराख्ने, संविधान अनुसार नियम कानुन अनुसार ठिकसँग गयो कि होइन, ठिक ट्र्याकमा लग्ने चाहिँ हाम्रो दायित्व हो।
पहिलेदेखि नै हो दशैं खल्लो हुन र खलबलिन थालेको केही वर्ष भयो। तासबुकलाई फेसबुकले जितेको। धन्न यसपालि जमराको ठाउँ मोहराले लियो।
तपाईँ ठिक ठाउँमा नजाने भने अलि ट्र्याक छोड्न थाल्नुहुन्छ।
जमरा राख्ने दिनदेखि सुरु भएको मोहराको चर्चा जमरा विसर्जन गर्ने दिनसम्म पनि नसकिने प्रश्न छ।
सरकार भनेर त्यस्तै हुन्छ, कहिलेकाहीँ ट्र्याक छोड्नुहुन्छ। सकेसम्म ट्र्याक छोड्न चाहिँ नछोडोस् भनेर निगरानी राखिराख्ने र त्यो अनुसार सल्लाह दिइराख्ने, सुझाव दिइराख्ने हाम्रो दायित्व हो।
घर मावल ससुराली जानेदेखि हातमा तास र बोतल समाउनेले पनि मोहराकै चर्चा गर्नेछन्, मोहराकै कुरा गरेर मनोरञ्जन लिनेछन्।
र सरकार पुरै नियन्त्रण गर्ने भन्ने होइन, हुँदैन पनि, सक्दैन पनि, त्यसो गर्न पनि हुँदैन फेरि।
घरको कोदो ब्रान्डदेखि बजारको अरू जुनसुकै ब्रान्डको रक्सी धोके पनि मोहरा ब्रान्डको खाइयो भनेर फुर्ती गर्नेछन्।
त्यसकारण त्यो होइन भने फेरि सरकारै बदल्ने त छँदैछ, अविश्वासको प्रस्ताव छ, त्यसपछि अर्को प्रक्रिया छँदैछ फेरि।
फेसबुकमा टीका र जमरासँगै मोहराको कुरा गरेर फुल बुट्टा भर्नेछन्। टीका लगाउनेले जमरा कानमा सिउरिँदै मोहरा जस्तो नभएस् भनेर आशीर्वाद दिनेछन्।
र समिति मार्फत सरकार, सङ्घीय संसद सरकारहरूमा तय गर्छ अनि सरकारले निगरानी पनि गरिरहन्छ।
फोटो खिचेर फेसबुकमै राख्नेछन्।
सरकार ठिक दिशामा अगाडि बढोस् भनेर सल्लाह सुझाव दिइ पनि राख्छ।
सामानको भाउ बढेको चिन्ताभन्दा मोहराको भाउ घटेको रमाइलो धेरैलाई छ।
यो काम पनि हाम्रो दायित्व हुनुपर्छ।
त्यसैले यो दशैंभरि रमाइलो गर्ने अवसर मान्छेले भेटेका छन्।
त्यस्तै अर्को चाहिँ अब संसदभित्र विशेष समय, शून्य समय हामी चलाइरहेका छौँ, त्यसबारे प्रस्तावहरू छन्, प्रश्नोत्तर चलिरहेको छ।
त्यसो त फेसबुक, युट्युब र केही अनलाइन रमाइलो गर्नका लागि धेरैले प्रयोग गर्छन्। फेसबुक, युट्युब र अनलाइनबाटै कसैलाई हिरो बनाउँछन्, कसैलाई जिरो बनाउँछन्।
र यसमा के हुन्छ भने शून्य समय, विशेष समय, उठेका विषयवस्तु धेरै महत्त्वपूर्ण हुन्छ।
अरू बेला मात्रै होइन, दशैंमा पनि फेसबुकमै रमाइलो गर्ने क्रम सुरु भइसकेको छ। पहिले पहिले दशैंको बेला आकाशमा चङ्गा उड्थे, बाटो घाटोमा केटाकेटी पिङ खेल्थे, बुढापाका रोटे पिङ र लिङ्गे पिङमा रमाउँथे, रमाइलो गर्थे, कोही कोही तासबुकमा झुल्थे।
मैले त धेरै पटक चाहिँ लुलिङ पनि गरेँ, सरकारले यसको जवाफ दिनुपर्छ, सरकारले उठेका विषयवस्तुहरू दिनुपर्ने हुन्छ। कतिपय मन्त्रीले बोल्नु भएको छ, सबै मन्त्रीले अझै बोलिसक्नु भएको छैन।
तर हिजो आज दशैंमा चङ्गा कमै उड्छन्, कतै कतै मात्र पिङ हालिन्छन्।
त्यो विषय भने जनताको विषय हो, देशको विषय हो। त्यसमा त्यो विषयमा हामीले सरकारलाई झकझक्याइ राख्नुपर्ने हुन्छ।
पिङ हालेको ठाउँमा खेल्नेहरूको पनि त्यति घुइँचो हुन्न, चह चह हुइयको आवाज सुनिन्न, किनकि पिङ खेल्ने जति सबै मोबाइलमा मस्त।
सरकारले जति प्रभावकारी ढङ्गले जति जवाब दिन्छ, संसदको प्रभावकारिता त्यति बढ्छ।
अरू बेला त कोर्स बुकको सट्टा फेसबुकमा मस्त हुनेहरू दशैंको बेलामा पनि मोबाइल, ल्यापटप र कम्प्युटर अघिल्तिर फेसबुकमै व्यस्त।
प्रभावकारिता भनेको सरकारमा भर पर्छ। अरू चाहिँ यो अब प्रश्नोत्तर अहिले केही चलेको छैन।
पिङ हाल्नेहरू पनि मोबाइलमै, पिङ खेल्नेहरू पनि मोबाइलमै।
पहिलेभन्दा प्रश्नोत्तर कार्यक्रममा मन्त्रीहरू सहभागी रहनु भएको छ।
मोबाइलबाट पिङ पनि खेल्न पाइने, चङ्गा पनि उडाउन पाइने अनि आफूले टीका लगाएको अरूलाई पनि देखाउन पाइने।
प्रधानमन्त्रीको प्रश्नोत्तर हामीले एकपटक उहाँले चलायो, प्रधानमन्त्रीको प्रश्नोत्तर कानुन हामीले नियमित गर्न सकेका छैनौँ।
बस चढेर घर गएको, खसी काटेको, मासु खाएको, बाटोमा एक दुई ठाउँमा भेटिएको, पिङमा चढेको, तास खेलेको, ससुराली र माइत हिँडेको, टीका र जमरा लगाएको सबै थोक फेसबुकमै देख्न पाइयो।
त्यो चाहिँ अलिकति हामीले पनि अब कन्सिडर गरेकै छौँ। मुख्य मैले भन्न खोजेको यो नियमावली छ, संविधान छ, किनभने हामी कानुन बनाउने हाम्रो दायित्व भनेको कानुन निर्माण गर्ने हो।
हुन त कोर्स बुक र तास बुक भन्दा पनि फेसबुक पपुलर भइसक्यो।
हाम्रो मूलभूत दायित्व हामी विधायिका भन्छौँ, हामी विधायक हौँ।
स्कुल कलेजमा पढ्नेहरूलाई कोर्सको बुक हेर्न अल्छी लाग्छ, तर फेसबुक हेर्न भने कहाँबाट कहाँबाट जाँगर पलाउँछ।
हामी हुन त हामी विकास निर्माणसँग जोडिएको, चुनावसँग जोडिया हुनाले चुनावसँग पनि सरोकार राख्छौँ।
मनपर्ने मान्छेको फेस हेर्न पाइने, आफ्नो बिग्रिएको फेसलाई पनि मिलाएर राख्न पाइने, पिसाब गरेकोदेखि हिसाब गरेको सम्मका कुरा लेख्न पाइने, हाई हेलो भन्दै मन पर्नेसँग मनका कुरा साट्न पाइने भएकाले फेसबुकले सबैलाई भुलाउन थालेको छ।
किनभने मतदाताहरू हुन्छन्, मतदाताहरूको विकास बाटो यो सबै कुरा त उठि नै रहन्छ।
हातमा मोबाइल छ, साथमा कम्प्युटर।
तर वास्तवमा परिभाषाका दृष्टिकोणले हेर्ने हो भने हामी लेजिस्लेटर, हामी चाहिँ विधायक हौँ।
चोरेको, मागेको, कमाएको नोट यसो खर्च गर्यो भने इन्टरनेट चल्छ। त्यसमाथि सहर सहरमा टेलिकमको 4G पुग्यो।
कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने मुख्य दायित्व हाम्रो हो, हाम्रो भूमिका हो।
4Gले इन्टरनेटको स्पिड बढायो। इन्टरनेट चलेपछि फेसबुक खुल्छ, फेसबुक खुलेपछि मान्छे त्यसै भुल्छ।
र सरकारले विकास निर्माणमा हाम्रा कुरा पनि सुन्ने र विकास निर्माण गरिदिएपछि राम्रो भइहाल्छ।
आज बुढीसँग झगडा पर्यो, आज बुढासँग ठाकठुक भयो, यी मेरा बुढी, यी मेरा बुढा, उनी मेरी बुढी, यी चाहिँ मेरी गर्लफ्रेन्ड, ऊ मेरो बोयफ्रेन्ड, हरेकलाई चिनाइरहेका हुन्छन्।
हामीले त्यति धेरै सक्रिय हुनु पर्दैन। तर सरकारले हाम्रो भनाइअनुसार गरेन भने हाम्रो आवाज सुन्न पनि तयार हुनुपर्ने हुन्छ, यति कुरा हो।
लभ परेको, डेट गएको, भेट भएको सबै कुरा फोटोसहित फेसबुकमा अपडेट गर्न भ्याइसकेका हुन्छन्।
र त्यसकारण बढी मात्रामा विधायनको ऐन कानुनहरू बनाउने भएको हुनाले हामीले संविधान राम्रोसँग पढौँ, संविधान अनुसारको ऐनहरू बनेका छन् छैन, हामीले धेरै ऐन बनाउँछौँ, त्यो ऐन बने कि बनेनन् भन्ने कुरा हामी एकदमै अध्ययन गरौँ।
जहाँ पुगे पनि, जे गरे पनि, जसलाई भेटे पनि, जे भए पनि फेसबुकमा स्ट्याटस लेखिरहने, फोटो हालिरहने मान्छे लाइक र कमेन्टका साथै भोका हुन्छन्। बरु उनीहरूलाई भात र खाजा चाहिँदैन, तर लाइक र कमेन्ट भने मजाले चाहिन्छ। कुन स्ट्याटसमा कति लाइक र कमेन्ट आयो भनेर उनीहरू हेरिरहन्छन्। पिङ खेलेको र टीका लगाएको फोटोमध्ये कुनमा बढी लाइक आयो भनेर हिसाब गर्छन्।
केही वर्षदेखि दशैंमा चल्दै आएको यो चलन हो। यसपालि पनि यसले व्यापक निरन्तरता पाएको छ। दशैंको बेला फेसबुकमा पिङ खेल्ने र रमाइलो गर्न मात्र होइन, अरूले के गर्दैछ र कसले के भन्दैछ भन्ने कुरा पनि मजाले थाहा पाइन्छ। कसैको दशैं आयो, कसैको दशा आयो बुझ्न पाइन्छ। जमराको हाइट बढेको र महराको हाइट घटेको फेसबुकले नै हेर्न सकिन्छ। जमरासँग अक्षता र दक्षिणाको लेनदेन फेसबुकमै देख्न सकिन्छ। तासबुक भन्दा फेसबुकमा हलचल, जमरा भन्दा महरामा कमसल। पहिले पहिले पिङ र तासबुकमा फेसबुकको मात्र जिद्द थियो। यसपालि त दशैंमा जमराको बिउलाई महराको निउले खाइदियो। भन्छन् भगवानको दुईवटा हात दिएका, एउटा भात खान र अर्को मोबाइल चलाउन। त्यसैले मोबाइल चलाउँ, फेसबुक हेरौँ, फेसबुकमै रमाउँ, फेसबुकले पिङ खेलाउँ, फेसबुकमै टिका टालो लगाउँ, फेसबुकमै दान दक्षिणा हर हिसाब गरौँ, जमरा भन्दा मोहराको कुरा गरौँ, फेसबुकमै अरू मोहरा खोजौँ, खोजी खोजी मोहरा बनाऊ, आफूलाई बचाउँ, अरूलाई उडाउँ। दशैंको शुभकामना।